मस्यौदामा सुझाव दिन नागरिकलाई सभासदहरूको आग्रह। सुझाव संकलन कार्य नाटक भएको कांग्रेस सभासद थापाको टिप्पणी। मुलुकका विभिन्न स्थान अझै पहिरोको जोखिममा, भूकम्पले जमिन कमजोर बनाएकाले सतर्क हुन विज्ञहरूको सुझाव। मुस्लिम धर्मावलम्बी ईद उल फित्र पर्व मनाउँदै एक महिना लामो व्रत रमाजान समापन गरियो। प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गेको नाम सौर्यमण्डलमा लेखियो। एम ग्रहको सतहमा रहेको बरफको हिम श्रृङ्खला नोर्गेको नामबाट। र आईसीसी टी20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत हिजोको खेलमा पनि नेपाल पराजित, जर्सी 7 विकेटले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। सभासदहरूले संविधानको मस्यौदामा सुझाव दिएर आफ्नो संविधान आफै बनाउने अवसरलाई सदुपयोग गर्न सबैसँग आग्रह गरेका छन्। लाजिमपाट स्थित Nepal cardio diabetes and thyroid सेन्टरको संयुक्त रूपमा उद्घाटन गर्दै कांग्रेस र एमालेका सभासदहरूले आफै सक्रिय भएर मस्यौदामा सुझाव दिन सबैसँग आग्रह गरेका हुन्। कार्यक्रममा कांग्रेस सभासद नमिन्द्र राज जोशीले मस्यौदामा चित्त नबुझेका कुरामा आफ्नो विमति र सुझाव दिने उपयुक्त समय भएकाले सक्रिय भएर लाग्नुपर्ने बताउनुभयो। एमाले सभासद रविन्द्र अधिकारीले राजनैतिक क्षेत्रलाई सुधार गर्न सकिए मात्र समाजका अन्य क्षेत्रमा सुधार हुने भन्दै यसको लागि जनताको सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सेन्टरका निर्देशक डाक्टर अनिल भट्टराईले जनतालाई निशुल्क उपचार सेवा दिन आगामी संविधानमा व्यवस्था गर्नुपर्ने बताउनुभयो। सेन्टरको उद्घाटनको अवसरमा हिजो रक्तदानका साथै निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। त्यस्तै प्रत्येक महिनाको पहिलो शनिबार मुटु रोग सम्बन्धी निशुल्क स्वास्थ्य परीक्षण र सल्लाह दिने सेन्टरले जनाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सभासद गगन थापाले संविधानको मस्यौदामाथि जनताको सुझाव संकलन कार्य नाटक मात्र भएको टिप्पणी गर्नुभएको छ। पाल्पाको तानसेनमा हिजो प्रेस युनियनले गरेको कार्यक्रममा सभासद थापाले करिब 1.5 अर्ब रुपैयाँ खर्चेर सुरु गरिएको मस्यौदामाथिको सुझाव संकलन अभियान 2 दिनमा सम्भव नहुने बताउनु भएको हो। जनताबाट आएका सुझाव संविधान सभाले हेर्नै नसक्ने गरी बनेको कार्यतालिकाको कारण सुझाव संकलन कार्य नाटक मात्र भएको उहाँले टिप्पणी गर्नुभयो। सभासद थापाले प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन बिना आउने संविधान कार्यान्वयन हुन नसक्ने पनि दावी गर्नुभयो। सीमाङ्कन र नामाङ्कनको विषयमा 16 बुँदे सहमतिमा हस्ताक्षर गर्ने दलहरूबाटै फरक धारणा आएको भन्दै उहाँले दलहरूलाई एउटै धारणा बनाउनु पर्ने बताउनुभयो। मनसुनको मध्यमा आइपुग्दा मुलुकभर बाढी पहिरोको जोखिम बढेको छ। विज्ञका अनुसार भूकम्पपछि कमजोर चट्टाने भूभाग, भिरालो ठाउँ र पहाडी भेगमा पहिरोको जोखिम उच्च रहेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
जेठको अन्तिमबाट नेपालमा यस वर्षको मनसुन सुरु भएको थियो। सामान्य मनसुन सुरु भए पनि सुरुवातमा पर्याप्त वर्षा हुन सकेन। समयमै पर्याप्त वर्षा हुन नसक्दा कृषकहरूले समयमै राम्रोसँग धान रोप्न पनि पाएनन्। तर मनसुनको मध्य समय आइपुग्न लाग्दा बल्ल पर्याप्त वर्षा भएको छ।
हैन, मनसुन सक्रिय भएको अवस्था छ। अहिले हामी मनसुनी पिरियडमा छौँ र मनसुनको चाहिँ एकदम सक्रिय भएको अवस्थामा छ। विशेष गरेर यो मनसुन ट्रफ भन्छौँ हामी चाहिँ, मनसुन पिरियडमा देखा पर्ने एउटा सिजनल यो इन्ट्रा मन्सुनल एक्टिभिटिज हो। यो चाहिँ अलिकति फुटिली हिमालय चाहिँ न्यून चापीय क्षेत्र चाहिँ सरेको हुनाले देशभरि नै बदली भएर प्राय पानी परिरहेको अवस्थामा छ अहिले।
एकातिर वर्षा पर्याप्त भएपछि कृषकहरू हर्षित भएका छन् भने अर्कोतिर बाढी पहिरोको जोखिम पनि उत्तिकै छ। यस वर्ष त झन विनाशकारी भूकम्पका कारण ठाउँ ठाउँमा जमिन फाटेकाले बाढी पहिरोको जोखिम झनै बढी छ। हुन त मौसम पूर्वानुमान महाशाखाले यस वर्ष विगत वर्षभन्दा केही कम वर्षा हुने अनुमान गरेको छ।
विज्ञहरूका अनुसार भूकम्पपछि कमजोर चट्टानी भूभाग, भिरालो ठाउँ र पहाडी भेगमा पहिरोको जोखिम उच्च हुन्छ। अहिलेको भूकम्पले पहाडलाई झनै कमजोर बनाएकाले पनि पहिरोको जोखिम बढेको हो। भूकम्पको असरले पुरानो पहिरो गएको ठाउँमा पनि उत्तिकै जोखिम हुने विज्ञहरू बताउँछन्। भूकम्पले कतिपय ठाउँमा सतहमा पनि फल्ट देखिएका छन्। सतहमा नदेखिएका तर जमिनमुनि चिरा परेका चट्टानी ठाउँमा पनि पहिरोको जोखिम उच्च हुन्छ। पछिल्ला दिनमा बाढी पहिरोका ठूला घटना नभए पनि अब वर्षा हुने क्रम बढेकाले जोखिमपूर्ण ठाउँमा बस्दै आएका मानिसहरू सचेत हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि मुस्लिम धर्मावलम्बी ईद उल फित्र पर्व मनाउँदै एक महिना लामो व्रत रमजान समापन गरियो। सरकारको बजार अनुगमन नाम मात्रको बन्दै काला बजारिया विरुद्ध आफैले दायर गरेको मुद्दाबारे वाणिज्य विभाग अनभिज्ञ। र झापामा उद्योग वाणिज्य संघ बिर्तामोड शाखाको विशेष फेलामा व्यवसायबीच झडप, केही घाइते। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। मुस्लिम धर्मावलम्बीले हिजोदेखि ईद उल फित्र अर्थात् ईद पर्व मनाइरहेका छन्। एक महिना लामो रमादान व्रत समापन गरी मुस्लिमहरूले ईद उल फित्र मनाइरहेका हुन्। एक महिना अघि सुरु भएको रमादान सकेर उदाउँदो चन्द्रमा देखिएपछि विधिवत रूपमा रमादानको समापन गरी ईद मनाउने परम्परा रहेको छ। हिजोदेखि सुरु भएको ईद उल फित्र मुस्लिमहरूले 3 दिनसम्म हर्षोल्लासका साथ मनाउँदछन्। ईदको अवसरमा उनीहरू बिहानै मस्जिदमा भेला भई नमाज सकेर एक आपसमा ईद मुबारक भन्दै शुभकामना दिने गर्दछन्। ईदको पहिलो दिनलाई हिजरी सम्बतको नयाँ वर्ष सुरु भएको दिनको रूपमा पनि लिने गरिन्छ। हिजोको दिनमा नै मुस्लिमहरू आफूले एक वर्षमा कमाएको सम्पत्तिको 1% अंशदान पनि दिने गर्दछन्। नेपाल र केही एसियाली राष्ट्रमा ईद शनिबार मनाइएको भए पनि मध्य पूर्वी र अन्य केही राष्ट्रमा भने शुक्रबार नै मनाइएको छ। सरकारले नियमित रूपमा बजार अनुगमन गर्ने गरेको बताए पनि उपभोक्ताले भने अझै राहतको सास फेर्न पाएका छैनन्। बजार अनुगमनको पाटो यति सुस्त छ कि आफैले दायर गरेको मुद्दा कुन चरणमा पुग्यो भन्ने कुराको हेक्का समेत वाणिज्य विभागलाई छैन। शम्भु दंगालको रिपोर्ट।
दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, कालोबजारी तथा ठगी रोक्नका लागि वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले बजार अनुगमन गर्ने गर्छ। तर वाणिज्यको अनुगमनपछि पनि बजारमा उपभोग्य वस्तुको मूल्य वृद्धि भने रोकिएको छैन।
सबै थोक नै बढी छ नि, छैन त? चाहिँ एकदम सब्जीहरू, दालहरू भयो, अब तेलहरू आज भोलि, अब आज किनेको भाउमा भोलि त 10 रुपियाँ 15 रुपियाँ नै फरक परेको हुन्छ कि हुँदैन त?
विभागले आर्थिक वर्ष 2071-72 मा काठमाडौँ उपत्यकामा 2300 व्यावसायिक फर्म, पसल, होटलमा अनुगमन गरेको छ। यस्तै काठमाडौँ उपत्यका बाहिर 450 व्यावसायिक फर्म, पसलमा अनुगमन गरेको छ। तर यति ठूलो संख्यामा अनुगमन गरे पनि कसुर गर्ने र मुद्दा पर्नेमा भने थोरै व्यावसायिक फर्म मात्र छन्। विभागले उपत्यकामा उपभोक्ता संरक्षण ऐन अन्तर्गत 4वटा मुद्दा दायर गरेको छ भने धनकुटामा 5वटा, पोखरामा 8वटा व्यावसायिक फर्म विरुद्ध मुद्दा दायर गरेको छ। यस्तै उपत्यकामा कालोबजारी ऐन अन्तर्गत 32वटा व्यावसायिक फर्ममाथि मुद्दा दायर भएको विभागको भनाइ छ। तर यी मुद्दाको प्रक्रिया कहाँ पुग्यो भन्ने कुरा विभागलाई नै थाहा छैन।
मुद्दा दर्ता हाम्रो उद्देश्य होइन, मुद्दा दर्ता हाम्रो सफलताको कडी होइन। हामी चाहन्छौँ सकेसम्म त्यस्तो अवस्था नै सिर्जना नहोस्। र अर्को व्यवहारिक पाटो के छ भने हरेक प्रकारका कैफियतमा मुद्दा चलाउन सम्भव हुँदैन, किनकि हामीले गर्ने अनुगमनको क्रममा कसैले दर्ता गरेन, कसैले फोहोर पदार्थ चाहिँ अथवा किचन सरसफाइ गरेन, अथवा चाहिँ सामान्य किचनमा गर्नुपर्ने मेन्टेन गर्नुपर्ने कुरा गरेन, अथवा एउटा चाहिँ फलफुलमा 10 रुपियाँ बढी ल्यायो, सबै प्रकारको उसमा मुद्दा दायर गर्न सम्भव हुँदैन। त्यस्ता मान्छेहरूलाई हामी निर्देशन दिन्छौँ। हामी पटक दर्जनौँ यस्ता चाहिँ पसलहरू बन्द गरेका छन्, उनीहरूलाई चेतावनी स्वरूप यहाँ ल्याए उनीहरूका चाहिँ 2 दिन 3 दिन अथवा एक हप्तासम्म त्यस्ता सिल लगाइएको छ, त्यसपछि यहाँ ल्याएर बयान गराइएको छ, प्रहरीमा पठाएर प्रहरीले एक रात थुनेर छोडिदिएको छ। यो कारवाही कसुरको मात्राको आधारमा कारवाही हुन्छ र सबै व्यवसायीहरूलाई मुद्दा नै चलाउनु पर्ने अथवा मुद्दा नै लगाएर बजार सुध्रिन्छ भन्ने होइन। हाम्रो उपस्थिति मैले अघि नै भने सिम्बोलिक हो।
विभागको आँकडा अनुसार उपत्यका बाहिर पोखरा र धनकुटामा मात्र कालोबजारी गर्नेमाथि मुद्दा चलाइएको छ। त्यसमा पनि उपत्यकामा वर्षदिनमा जम्मा 4वटा व्यावसायिक फर्म विरुद्ध मुद्दा चलाउनु अनि मुद्दाको अवस्थाबारे पनि विभागले थाहा नपाउनुले नै बजार अनुगमनको पाटो कति सुस्त र कमजोर रहेछ भन्ने प्रश्न हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
झापामा उद्योग वाणिज्य संघ बिर्तामोड शाखाको विशेष भेलामा व्यवसाय बीच झडप भएको छ। हिजो दिउँसो भएको झडपमा परी केही व्यवसायी घाइते भएका छन्। बिर्तामोड नगरपालिका घोषणा भएको 16 महिनापछि संघले गरेको विशेष भेलामा संघका अध्यक्ष बलराम कार्कीलाई सभाको अध्यक्षता गराएको विषयलाई लिएर विवाद भएको हो। झडपमा रामबाबु धिमाल, शान्ता बस्नेत लगायत घाइते भएका छन्। गत वर्ष बिर्तामोड नगरपालिका घोषणा भएपछि बिर्तामोड शाखा विघटन गरी नयाँ समिति गठन गर्नुपर्ने माग एमाले संयुक्त राष्ट्रिय वाणिज्य संघले गर्दै आएको थियो। प्रमुख जिल्लाधिकारी तेज प्रसाद पौडेलको निर्देशनमा शनिबार संघले विशेष भेलाको आयोजना गरेको थियो। कार्यक्रममा संघका अध्यक्ष कार्कीलाई सभाध्यक्षका रूपमा सचिव किरण श्रेष्ठले आसन ग्रहण गराएपछि एमाले संयुक्त व्यवसायीले विरोध जनाएका थिए। झडप र विरोधका कारण व्यवसायीको भेला केही घण्टाको लागि स्थगित भएको थियो। शनिबार नेपाल मुक्ति मञ्चले राजधानीमा शान्तिपूर्ण मोटरसाइकल र्याली निकाल्यो। नेपाललाई हिन्दू राज्य कायम गर्नुपर्ने, जनताले चाहेको संविधान चाँडो बनाउनु दबाब दिन कार्यक्रम गरेको नेपाल मुक्ति मञ्चले जनाएको छ। सबिन ढकालको रिपोर्ट।
शनिबार बिहान नेपाल मुक्ति मञ्चले राजधानीमा भव्य शान्तिपूर्ण मोटरसाइकल र्याली निकाल्यो। संविधान सभाको मस्यौदाले हिन्दू राज्यको सम्बोधन नगरेको भन्दै दबाब दिनका लागि कार्यक्रम आयोजना गरेको यस संस्थाका अध्यक्ष श्याम खड्गी बताउनुहुन्छ।
जे वैदेशिक दबावबाट परी नेपाली जनताहरूको भावना विपरीत नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउन अघि बढिरहेको अवस्थामा नेपाललाई शान्त सनातन हिन्दू राष्ट्र कायम गराउन यो कार्यक्रमको आयोजना गरेको हो।
काठमाडौँको भीमसेन गोलाबाट निस्किएको rally airport, Koteshwor, Gwarko, Satdobato, Lagankhel, Jawalakhel, Thapathali, Sundhara, New Road, Ratnapark, Jamal, Kamaladi, Gaushala, Tilganga हुँदै भीमसेन गोलामा आएर कोर्ट सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले हिन्दू राज्य कायम गर्नुपर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्ने जस्ता नारा लगाएका थिए। नेपाल मुक्ति मञ्चको औपचारिक रूपमा स्थापना भएको 2 महिना पुरा भएको छैन, तर यो महिनामा मात्र 2 पटक शान्तिपूर्ण र्यालीको आयोजना गरिसकेको छ। त्यस्तै अहिले मञ्चले देशका विभिन्न जिल्लामा सङ्गठन विस्तारमा पनि तल्लीन छ।
हामीहरूले यो चाहिँ रौतहट, बाँके, कपिलवस्तु, दाङ, सर्लाही, धनुषा, कास्की, कैलाली, मोरङ, झापा, सुनसरीमा चाहिँ कार्यकर्ताहरू हजारौँको सङ्ख्यामा यो नेपाल मुक्ति मञ्चमा चाहिँ आउन लालायित छन्, सदस्यहरू बनेका छन्। अभियान तीव्र रूपले गएको छ।
नेपाल मुक्ति मञ्चले अहिलेसम्म झापा, मोरङ, सुनसरी, धनुषा, रौतहट, बाँके लगायत जिल्लामा सङ्गठन विस्तार गरिसकेको छ। नेपाललाई हिन्दू राज्य घोषणा नभएसम्म आन्दोलन गरिरहने मञ्चको चेतावनी छ।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गेको नाम सौर्यमण्डलमा लेखियो। एम ग्रहको सतहमा रहेको बरफको हिम श्रृङ्खला नोर्गेको नामबाट। र आईसीसी T20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत हिजोको खेलमा पनि नेपाल पराजित, जर्सी 7 विकेटले विजयी।
विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी अन्तरिक्ष अनुसन्धान केन्द्र नासाले एम ग्रहको सतहमा पत्ता लगाएको बरफको हिम श्रृङ्खलालाई नेपालका प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको नामबाट नामाकरण गरेको छ। नासाले पठाएको न्यू होरिजन यानले खिचेको एम ग्रह अर्थात् प्लुटोको तस्बिरमा देखिएका बरफका पहाडलाई तेन्जिङ नोर्गेको नामबाट नोर्गै मोन्टेस भनी नामाकरण गरेको हो। सन् 1953मा अमेरिकी आरोही एडमन्ड हिलारीलाई सगरमाथा आरोहणमा सघाएको सम्झनामा उनको नाममा एम ग्रहमा देखिएको बरफको पहाडको नामाकरण गरिएको नासाले जनाएको छ। नोर्गे सौर्यमण्डलमा नाम लेखाउन सफल पहिलो नेपाली भएको नासा एम्स रिसर्च सेन्टरबाट प्लुटोमा पठाइएको न्यू होरिजन्स मिसनका सहायक अनुसन्धानकर्ता जेफ मेरीले बताएका छन्। प्लुटोको अनुसन्धानको लागि यान पठाएको नासाको यो टोलीले जुलाई महिनाको मध्यमा हिम श्रृङ्खलाका तस्बिर सार्वजनिक गरेको थियो। ग्रीसको सत्तारूढ सिरिजा पार्टी नेतृत्वको सरकारको नयाँ मन्त्रीले शनिबार शपथ ग्रहण गरेका छन्। ग्रीक प्रधानमन्त्री अलेक्सिस सिप्रासले शनिबार नयाँ अर्थमन्त्री, ऊर्जा मन्त्री सहित अन्य नयाँ दुई उपमन्त्रीलाई शपथ ग्रहण गराएका हुन्। शुक्रबार मात्रै सिप्रासले ग्रीक ऊर्जा मन्त्री पानाजियोइच लिफाजानिस र अन्य दुई उपमन्त्रीलाई बर्खास्त गरेका थिए। क्याबिनेटमा गरिएको परिवर्तनले नयाँ वास्तविकता अनुभूति गराएको केही मन्त्रीले बताएका छन्। सरकार परिवर्तनसँगै सिप्रासले तेस्रो ऋण सम्झौताको लागि छलफल अघि बढाउने बताइएको छ। ग्रीसका पूर्व अर्थमन्त्री यानिस भारुफाकिसले ग्रीसले थप ऋण लिनको लागि ऋणदातालाई आर्थिक परिवर्तनको प्रस्ताव उपरको सहमति कार्यान्वयन नहुने दावी गरेका छन्। उनले यो सम्झौताले इतिहासकै ठूलो दुर्घटना निम्त्याउने चेतावनी दिएका छन्। मुस्लिम धर्मावलम्बीको एक महिना लामो रमादान व्रत शनिबार सकिएको छ। रमादानपछि मुस्लिमहरूले शनिबारदेखि 3 दिनसम्म ईद उल फित्र मनाउँदैछन्। ईद हर्ष र खुसीको पर्व भएपछि रमदानको अवधिमा केही राष्ट्र अशान्त देखिए। रमदानको समयमा विश्वका विभिन्न मुलुकमा भएको आक्रमण र प्रत्याक्रमणका करिब 2700 मानिसले ज्यान गुमाएका छन्। एक रिपोर्ट।
शनिबार विश्वका मुस्लिम धर्मावलम्बीले एक महिना लामो व्रत तोड्दै ईद मनाए। 3 दिनसम्म चल्ने ईदले अधिकांशको मुहारमा हर्ष ल्याएको छ, तर केहीको मुहारमा भने अझै पनि खुसियाली ल्याउन सकेको छैन।
We feel that during this Eid we are very far from our children.
وحد الله قاسم، وحد الله.
Far from our children, far from our country.
I wish our father was with us during this Eid. Hopefully next year the whole family will be together, and hopefully the regime will fall and the Free Syrian Army wins.
जुन 17मा सुरु भएको रमदान जुलाई 17मा सकिएपछि विश्वभरका मुसलमानले ईद मनाउँदैछन्। तर केही मुलुकका मुसलमानहरूले शान्तिपूर्ण ढङ्गबाट रमदान मनाउन सकेनन्। उनीहरूले आतंकको सामना गरिरहनु पर्यो। एक महिने व्रतका बेला विभिन्न मस्जिद र स्थानलाई लक्षित गरी गराइएका विस्फोटका घटनामा करिब 2700 मानिसले ज्यान गुमाए, जसमा अधिकांश इस्लाम धर्मावलम्बी थिए। रमदानको अन्तिम दिन शुक्रबार उत्तरी नाइजेरियाली सहर गोम्बेमा ईद पर्वका लागि किनमेल गर्न भिडभाड भएको बेला गराइएका दुई विस्फोटमा 30 जनाले ज्यान गुमाए। शुक्रबार नै नाइजेरियाको दामाटारू सहरमा मानिसहरू नमाज पढ्न भेला भएका बेला गराइएको विस्फोटमा 13 जनाले ज्यान गुमाए। विस्फोटमा परी कैयौं मानिस घाइते भए। शनिबार बिहान इराकमा भएका दुई कार बम विस्फोटमा पनि 100 जनाले ज्यान गुमाए। रमदान सकिएको अवसरमा खुसियाली मनाइरहेकालाई लक्षित गरी विद्रोही समूह इस्लामिक स्टेटले गराएको विस्फोटमा 100 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा अधिकांश वयस्क र बालबालिका छन्। इराकी राजधानी बगदादबाट करिब 30 किलोमिटर उत्तर पूर्वमा रहेको खानबानी साद सहरमा भएको विस्फोटमा अन्य केही मानिस घाइते भएका छन्। रमदानकै समयमा नाइजेरियाका विभिन्न सहर र गाउँमा बोको हराम विद्रोहीले गरेको आक्रमणमा सयौं मानिसले ज्यान गुमाए। माइदुगिरी सहरमा बोको हरामले गरेको आक्रमणमा परी करिब 90 सर्वसाधारणले ज्यान गुमाए। पवित्र महिना मानिएको रमदानको समयमा पनि भएका आक्रमणले अहिले कैयन मुसलमान धर्मावलम्बीलाई त्रसित बनाइदिएको छ। ईदको अवसरमा नमाज पढ्न भेला भएका मुसलमान धर्मावलम्बी हिंसा अन्त्य हुने आशा गरिरहेका छन्।
Allah to guide us, forgive us our sin today, and guide us, and God to guide us, protect us from this Boko Haram, these people, wicked people, the terrorism. So God should give us peace in our country.
विश्लेषकहरू अहिले भइरहेको आक्रमणको श्रृङ्खला धार्मिक विभेदका कारण पनि भएको बताउँछन्। अझ धर्मलाई आधार मान्दै सङ्घर्षका लागि समूह स्थापना गर्ने लहर चलेकाले पनि आतङ्कवादी क्रियाकलाप वृद्धि भएको मानिँदै आएको छ। रमदानको समयमा मानिसहरू एकै ठाउँमा भेला भई नमाज पढ्ने भएकाले आक्रमण गर्दा धेरैको ज्यान जाने गरेको विज्ञहरूको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत आफ्नो अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। आयरल्यान्डको डब्लिनमा हिजो भएको खेलमा नेपाल जर्सीसँग 7 विकेटले पराजित भएको हो। टस हारेर ब्याटिङ गरेको नेपालले खराब प्रदर्शनलाई जारी राख्दै निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा सामान्य 105 रन बनाएको थियो। नेपालको लागि नयाँ खेलाडी सिद्धार्थ लोहनीले 27 रन बनाएका थिए। त्यस्तै ज्ञानेन्द्र मल्लले 26 र शरद भेसवाकरले 16 रन बनाएका थिए। जर्सीको लागि नट वाटिङ्कन्सले 3 विकेट लिएका थिए। 106 रनको विजयी लक्ष्य पाएको जर्सीले 16.1 ओभरमा 3 विकेट गुमाएर चुनौती पूरा गरेको थियो। जर्सीको लागि जोन्टी जेन्जरले 30 रन बनाएका थिए। नेपालको लागि कप्तान पारस खड्का र शक्ति गौचनले समान 1-1 विकेट लिएका थिए। त्यस्तै सिद्धार्थ लोहनीले जर्सीका जोन्टी जेन्जरलाई 1 रनमा आउट गराएका थिए। नेपालको यो लगातार चौथो हार हो। प्रतियोगिता अन्तर्गत 6 खेल खेलेको नेपालले एकमा मात्र जित हात पारेको थियो। त्यस्तै एक खेलमा बराबरी खेल्यो। पहिलो खेलमा अमेरिकालाई 6 विकेटले पराजित गरेको नेपालले दोस्रो खेलमा पानी परेपछि नामिबियासँग अङ्क बाँडेको थियो। बाँकी खेलमा आयरल्यान्डसँग 8 विकेट, हङकङसँग 5 विकेट र पपुवा न्युगिनीसँग 8 विकेटले पराजित भएको थियो। त्यस्तै हिजो नै भएका अन्य खेलमा आयोजक स्कटल्यान्डले ओमनलाई 23 रनले पराजित गरेको छ भने अफगानिस्तान र क्यानाडा बीचको खेल पानी परेपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको मस्यौदामा सुझाव दिन नागरिकलाई सभासदहरूको आग्रह। सुझाव संकलन कार्य नाटक भएको कांग्रेस सभासद थापाको टिप्पणी। मुलुकका विभिन्न स्थान अझै पहिरोको जोखिममा, भूकम्पले जमिन कमजोर बनाएकाले सतर्क हुन विज्ञहरूको सुझाव। मुस्लिम धर्मावलम्बी ईद उल फित्र पर्व मनाउँदै एक महिना लामो व्रत रमजान समापन गरियो। प्रथम सगरमाथा आरोही तेन्जिङ नोर्गेको नाम सौर्यमण्डलमा लेखियो। एम ग्रहको सतहमा रहेको बरफको हिम श्रृङ्खला नोर्गेको नामबाट। र आईसीसी टी20 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत हिजोको खेलमा पनि नेपाल पराजित, जर्सी 7 विकेटले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।